अनि यहाँ हेर्नु त साथीहरू, यत्रो पुवाल के छ, लामकिरा त छैन, अबि डर लागेको छ अँध्यारो। फेरि गहिरो पनि हलोल जस्तो जोड्दैन भन्छन् मिनी टिलरले, त्यही भएर खन्ती पनि यस्तो काठको खन्ती भेट्याइएन त्यत्तिकै काठले। यस्तो छ। ओ साथीहरू, ल एकजनाले अस्ति तौल खन्नु न खानु मन लाग्छ भन्दै थियो, अब आफूलाई फुर्सद नै। ल साथीहरू, यति बेला टक्क घाम लागेछ है, बिहान पानी परेको थियो, अहिले घाम लागेछ। ओ खनजोत गर्ने कार्यक्रम, मकै छर्ने कार्यक्रम भइरहेछ, एकदमै हरियाली भएको छ आजभोलि। यस्तो छ काभ्राको पातहरू पलाएर, सबै पलाएर यहाँ जोत्ने कार्यक्रम भइरहेछ। मकै छर्दै जोड्दै उता जानुभएको छ। म यहाँ यो पहिरो यो गोठको आडमा यतातिर टोयलेट पनि छ। यो गोठको आड यहाँ ढुङ्गा यो वाल जानु लागेछ भनेर तानेको भर्रा बरु खस्यो साथीहरू, एउटा त गुल्टेरो तल पुग्यो। किन रहेछ भनेको त यहाँ त यो काठोले यसो खोलेको त यसो हेरेर ढुङ्गा दुई तिनवटा ढुङ्गा निकालेर राख्छु, खस्यो भने लाग्ला यताउता हिँड्दाखेरि भनेर गरेको त यहाँ त यत्रो तरुल रहेछ साथीहरू। ल हेर्नु, यो तरुल रहेछ यहाँ। यो तरुल खानालाई मुसाले यहाँ खनेछ कि पुवाल पारेछ। अनि यहाँ हेर्नु त साथीहरू, यत्रो पुवाल के छ, लामकिरा त छैन, अबि डर लागेको छ अँध्यारो। हेर्नु किसिम ठुलो छ यो तरुल, किसिम ठुलो भन्नाले नि डल्लो के, त्यति ठुलो होइन डल्लो खालको रहेछ। यहाँ यतासम्म छ, यहाँ नि यहाँसम्म छ, यहाँबाट उँधो त छैन कि अलिअलि छ जस्तो नि छ। यहाँ रहेछ के यो तरुल रहेछ। यसमा फेरि मुसाले खोले यो तरुललाई यसरी मुसाले हेर्नु साथीहरू गोलो खोलेर लाएर घर बनाएको, खाएको पनि होला, घर बनाएको यस्तो दैव। अब छन त तरुल छ नि, यति धेरै गु हगेछ यहीँ खाँदै बस्दै तरुलमै घर बना ए आउँछ यो त छुट्टा छुट्टै चाहिँ क्या। ओहो ला यस्तो रहेछ ल, यस्तरी खाएको तरुल यहाँ पहिल्यैदेखि खाएको चाहिँ यो त थाई घर पो रहेछ यसको त। हेर्नु साथीहरू यस्तो पुरानो छ, खाँदै बस्दै गरेको कति आनन्द हो, खोज्न जान नि नपर्ने यस्तो रहेछ। अब यो ढुङ्गा नि खस्ला खस्ला गरेछ, खस्छ कि सबै। अभि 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 ए ए उता पनि खस्यो फेरि, बाटो हो फेरि यहाँ हिँड्ने। हेरौँ है साथीहरू, ए तरुल लामकिरा पनि हुन्छ र पो त आजभोलि। तरुलले पोलाउनुलाई चाहिँ साथीहरू यस्तो छ है, पुरै यहीँ खाँदै बस्ने गरी पुरानो पनि छ। ए धेरै भित्रभित्रसम्म है त खाँदै बस्दै गरेको छ। ए पुरै ढुङ्गा खर्ने भयो। अब यहीँ बुटा छ, अब यस्तो छ, यसलाई फर्सेर निकाल्न पर्छ कि खाँदै बस्दै गरेको छ मुसाले कि यस्तो पहिल्यै हिउँदैदेखि चाहिँ यस्तो छ साथीहरू। अझै तलै छ जस्तो छ, खन्ती चाहिन्छ यसलाई त। ए यहीँ दाउरा राख्ने झाङ सब पहिरो जाने भयो यस्तो छ। यहाँ फुल पनि थियो कि ए पट्टा भयो, यो दबाई हुन्छ भन्छ नि, यो के जाति फुल हो पनि दबाई हुन्छ यस के को यो। ऊ मकै छर्दै खेटलाहरू हेर्ने चारो खोज्दै हिँड्ने यहाँ कुखुराहरूले। हाम्रो नरे भानिजले जोत्नु भयो, फुपूले बिउ लगाउनु भयो, हलपछि हिँडेका छन् कि परमा यस्तो भइसक्यो कि भाइहरूको कुखुराहरू। आज पानी आएको कमलो भएको छ। मोबाइलले नि काम गरेन साथीहरू राम्ररी। हाम्रो गाउँ रम्फैमा मिनी टिलर छैन के रे, 6-7 हल गोरु छन् है। परम्परागत खनजोत भइरहेछ, तर नयाँ सिस्टमकोमा त्यति हुन्न, अन्न खेती भन्छन् भन्न त। फेरि गहिरो पनि हलोल जस्तो जोड्दैन भन्छन् मिनी टिलरले, त्यही भएर।
यस्तै छ साथीहरू गाउँघरको। ल साथीहरू अब यसलाई खन्ने हो, खन्ती खन्ने जान्छु है म। खन्ती चाहियो, खन्ती चाहियो। के अरे हट्यो के चाहियो? हँ, खानेकुरा भएन छैन, अब त्यत्तिकै अलिअलि चित्त बुझाउने मन बुझाउने भएन साथीहरू। खन्ती खोज्न गएको, खन्ती चाहिँ भेटेन, त्यत्तिकै फर्केँ। अब यो आँसी छ कि यो आँसीले बनाउन पर्यो के। घाम जानु जानु लागेछ साथीहरू। साथीहरूलाई देखाउनु पऱ्यो स्ट्यान्ड राखेर भनेर यहाँ स्ट्यान्ड ल्याएर यहाँ ठडाएको भएन। आउँदै आउने यो प्रकाश लाइटिङले गर्दाखेरि क्यामेरा भएन। अब खन्ती पनि भेटिएन, कता छ साथीहरू। यहाँ सिस्नुले पोलो अघि मलाई यस्तो सिस्नु छ कि यहाँ। ए ल हेर्नु सिस्नु, ए सिस्नु जताततै पाइन्छ सिस्नु। आचो पोलो पोलो बारी सकिनु लाग्यो जोड्दै जोड्दै। ए यसलाई यता राख्नु पर्यो पहिला। यहाँनिर यसरी खाएको छ मुसाले, पुरै खाएर पहिलेदेखि खाएको रहेछ। एउटा हातले मोबाइल साट्ने, एउटा हातले काम गर्ने है साथीहरू। खन्ती भेट्दैन कि। ए ढुङ्गाले कति बलियो रहेछ। खन्ती पनि यस्तो काठको खन्ती भेट्याइएन, त्यत्तिकै काठले। ओहो अझ तलै गरेछ क्या, ककिन्छ त यस्तो। तरुल खाने बेला त अस्ति नै हो कि, फागुन चैत माघ फागुन चैत, अब वैशाख लगाएपछि त्यही नि पोला होइन, भर्खर पोलाउनु लाग्छ। अझ खनाएर राख्ने हो भने खाडा ला साथीहरू, चैत वैशाख जेठसम्म नि हुन्छ है। अब बाल्ला भड्काउनु पर्ने भयो। ए बाबा चाहिँ कति गर्नु छ, यस्तो पानी परेको कम रहेछ। ए आउनु त साथीहरू, पुरै यस्तो बनाएको छ ल हेर्नु साथीहरू, पुरै घर बनाएर कि यहीँ खाने यहीँ बस्ने। ल हेर्नु यस्तो घर मुसाले घर बनाएर खानेकुरालाई वहीँ बस्दै खाने गरेको। आचो यो सिस्नुले पनि जताततै सिस्नुले पोलेर हैरान भयो। भाँच्न पर्यो यसलाई।
यस्तो छ। ओ साथीहरू, ए गाह्रोमा भएर यस्तो पुरै बिग्रेको ढुङ्गाले यस्तै कपडा लुगा अझै छ क्या हो मुसाले। पुरा मुसाले खाएर, पुरै मुसाले खाएर यस्तो छ नि घर बनाएको छ। पुरै गट्टिलो त छैन साथीहरू, यस्तो मुसाले खाएर हुँ घर बनाएर भन त। यसलाई यहीँ राखिदिनु पऱ्यो, यहाँबाट पोलाएको छ भर्खर एक टिको लामो। यो पुरै खाएर यहीँ घर बनाएर अब यसलाई बाल्न पर्खल गरिदिएर बाल्न लगाएर पुरिदिने यत्तिकै। ल यही थियो साथीहरू आजको भिडियो। तरुलको कसलाई मनपर्छ है साथीहरू? समय त गइसक्यो तरुल खाने, तर पनि हुन्छ खनेर राख्ने भने त जेठसम्मलाई पनि। ल एकजनालाई अस्ति तरुल खन्नु न खानु मन लाग्छ भन्दै थियो, अब आफूलाई फुर्सद त बाल्ला पहिरो जानु लागेको छ भने ढुङ्गा निकाल्दाखेरि देखियो। नभए खासै खन्ने खोज्ने खाने बानी छैन क्या, तरुल त छन् जताततै छन्। ए तल तल हुँदै त्यहाँबाट ठाउँ ठाउँमा बुट्टाहरू छ तरुल, अझ पनि उयो पुरानै तरुल छन्, फुपूहरूले बाबाहरूले लगाएको। यसो भिडियो बनाऊ भनेको च्याप्पै हुने नहुने साथीहरू। एक त अब राम्रो क्लियर नआउने, अझ पनि आएन फ्रन्ट क्यामेराबाट हो। अब यस्तो यो काठको स्ट्यान्ड बनाएर यहाँ पाइप राखेर यहाँ घुसाएर यसरी बनाएको भएन साथीहरू, गतिलो भएन क्या। तरुल त तन्नै भयो नि साथीहरू। ल एक्लै अब के खाने, अब मुसाले त खाएर सकेर नि अब हिउँदोभरि उहीँ गुँड बनाई बनाई उहीँ घर बनाई बनाई नि त त्यत्रो घर बनाई बनाई खाँदाखेरि पनि म नसकेको मुसाले। अब आजभोलि त त्यस्तै हो साथीहरू, अब चरा मुसाले खाएर बाँदरहरूले जङ्गली जनावरले खाएर बचेको नै अब हामी मानव जातिलाई हो क्या, अब त्यस्तै छ, अब के गर्ने। ल साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने बल प्राइम मगर युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है, टक्क लगाएर लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। ल नदेखे चाहिँ नगर्नुहोला। नमस्कार।